यति बेला देश प्रतिक्रियावादी र विदेशी शक्तिहरूको भुमरीमा परेको छ। यति बेला यदि हामी मध्ये कसैले उठेर गएनौँ भने हाम्रो मातृभूमि नेपाल रहँदैन। यदि यति बेला हामीले देशलाई सम्हालेनौँ भने, हामी अगाडि आएर चाहिँ देशलाई बनाउने प्रतिज्ञा लिएर मर्छु तर देश बनाउँछु भनेर आएनौँ भने विदेशी शक्तिले हामीलाई कोल्याप्स पार्नेछन्। र तपाईँहरू जस्ता हामी कुनै दिन भारत जसरी अर्को गुलाम थियो, नेपाल वीर गोर्खालीको सन्तति भएर अर्को गुलाम गर्नुपर्ने दिन आउनेछ। अर्को रगत रातो मात्र हुन्छ, तर जेनजी रेड फोर्सको रगत तातो पनि छ। यो रगतले देशलाई बदल्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। यति बेला देश प्रतिक्रियावादी र विदेशी शक्तिहरूको भुमरीमा परेको छ। यति बेला यदि हामी मध्ये कसैले उठेर गएनौँ भने हाम्रो मातृभूमि नेपाल रहँदैन। यदि यति बेला हामीले देशलाई सम्हालेनौँ भने, हामी अगाडि आएर चाहिँ देशलाई बनाउने प्रतिज्ञा लिएर मर्छु तर देश बनाउँछु भनेर आएनौँ भने विदेशी शक्तिले हामीलाई कोल्याप्स पार्नेछन्। र तपाईँहरू जस्ता हामी कुनै दिन भारत जसरी अर्को गुलाम थियो, नेपाल वीर गोर्खालीको सन्तति भएर अर्को गुलाम गर्नुपर्ने दिन आउनेछ। जसरी कुनै समयमा अमेरिकाले क्युबामाथि त्यहाँनिर एउटा पोपेटको सरकार बनाइएको थियो, अमेरिकी साम्राज्यवादीहरूले विश्वमा धेरै ठाउँमा श्रीलङ्का, बङ्गलादेश पोपेट सरकार बनाएको छ। तपाईँलाई लाग्छ अहिलेको यो सुशीला कार्की जेनजीको प्रधानमन्त्री हो? No, never. ऊ हाम्रो चोइसै होइन। कसरी बनाइयो म भन्छु। ऊ नेपालमा प्रधानमन्त्री बन्नुभन्दा अगाडि भारतको टेलिभिजनहरूमा सुशीला कार्की भोलि प्रधानमन्त्री बन्नेछ भनेर ठुला अक्षरमा न्युज ब्रोडकास्ट गरिएको थियो। यो किन भयो? यो अलरेडी अरू कसैले रचिसकेको खेलमा हाम्रो देशलाई चक्रव्यूहमा पारियो। जेनजीको आन्दोलन, जेनजीको मुद्दामा जेनजीकै त्यहाँ साथीहरूले के भने भने हामी सहमति गर्न जाँदाखेरि दुर्गा प्रसाई जस्ता मान्छे थिए। के दुर्गा प्रसाई जेनजी थिए? सोच्नुहोस्, यो सबै पहिलेदेखि प्री प्लान भएको हो। आक्रोश नेपाली थियो, रिस नेपाली थियो, वर्षौंदेखिको पीडा नेपाली थियो, तर विदेशी पैसा, तर त्यहाँनिर खेल्ने सत्ता, त्यहाँको दाउ, त्यहाँनिरको कार्ड्स त्यो विदेशी थियो, पैसा विदेशी थियो, लगानी विदेशी थियो। 23 गतेको शान्तिपूर्ण आन्दोलनलाई किन यस्तो, कसरी चाहिँ भोलिपल्ट यत्रो मान्छेको डेथ भयो, देशको सारा भौतिक संरचना जल्यो भनेर एकपल्ट सोच्नु भएको छ? यो प्री प्लान थियो। नत्र हिजोसम्म निहत्ते जेनजीसँग 23 गतेको आन्दोलनमा केही नभएका जेनजीसँग त्यत्रा घर जलाउने पेट्रोल कहाँबाट आयो? घर यत्तिकै जल्छ? यो घरमा मैले एउटा सलाई मात्र कोर्दिनँ यो घर जल्छ? जल्दैन। कसैले अलरेडी प्री प्लान गरेर लु भिडको दिमाग हुँदैन, यो कुरा हामी बुझौँ कि भिडको दिमाग होइन, त्यो भिडलाई मेनुपुलेट गरियो। अब यति बेला एकदम बितेका कुराको समीक्षा गर्ने, निन्दा गर्ने समय छैन हामीसँग, किनकि अब हामी उठ्न पर्ने अवस्था आएको छ, हामी जुट्नु पर्ने अवस्था आएको छ। यति बेला तपाईँ प्रत्येकले अब देशको रेस्पोन्सिबिलिटी लिन पर्ने अवस्था आइसकेको छ। यति बेला हामीले यदि हाम्रो देशको रेस्पोन्सिबिलिटी लिन, जिम्मेवारी लिन भन्ने कसले लिने? नेपाल आमा हाम्रै हो, झुत्री भए पनि आमा हाम्रै हो, आमालाई राम्रो बनाउने जिम्मा हाम्रो हो, छोराछोरीको हो। छोराछोरी ठुलो भइदिए गएपछि आमा बाउको आर्थिक स्थिति सुधार्छन् भन्ने घरमा जस्तो आशा हुन्छ। अब यो जेनेरेसनले चाहिँ नेपाल आमालाई मुक्ति दिलाएर राम्रो बनाउनेछ। एजुकेसन, हेल्थ केयर, एग्रिकल्चर सबै सेक्टरमा नेपाल विश्वलाई चुनौती दिने विश्वको शक्ति बनाउनेछ। यो कुरा हामी हँसी मजाक ठट्टा भाषणको लागि गरायौँ, हामीसँग विस्तृत रूपमा खाका नै छ। त्यही कारणले सबभन्दा ठुलो हाम्रो अब जेनजी रेड फोर्सको आवाज भनेर भ्रष्टाचारको अन्त्य। भ्रष्टाचार यो 5 वर्षमा 2 मिनट नपढेका मन्त्रीहरूले बनाउने होइन। यो दुई चार एक 5 वर्ष पनि आसन कुनै मन्त्रीले आफ्नो मन्त्री परिषदको पद सम्हालेको छैन। भाइ बहिनीहरू सबैजनाले कर्मचारीले यो देशमा भ्रष्टाचार गर्ने, व्यापक भ्रष्टाचार। एकपल्ट कोही कर्मचारी सरकारी कर्मचारी हुन्छ भने उसले 25औं 30औं वर्ष लगातार भ्रष्टाचार गर्छ। र यो देशमा आजको यो विडम्बना त्यही लगातार भ्रष्टाचारहरूको। हिजो काका तपाईँहरूलाई म सक हुनुहुन्छ, मन्त्रीहरूले त्यति धेरै भ्रष्टाचार गर्नै पाउँदैनन्, उसलाई त कर्मचारीले यो र त्यो भनेर उसलाई अड्काइदिने गर्छ। कुनै पनि नेता या मन्त्री भन्दा यो देशको ब्युरोक्रेट्स हामीले सुधार्न पर्ने अवस्था छ र यो ब्युरोक्रेट सुधार्न पनि हामीसँग विभिन्न खाका छन्। अब मेन कुरा के हो भने साथीहरू, म धेरै भाषण लम्बाउन पनि चाहन्न, भाषण गर्न आएको पनि होइन। मैले भने यो ठाउँको नेतृत्व लिएर भोलिको दिनमा यो ठाउँको नेतृत्व गरेर यो ठाउँमा अब पुस्तान्तरण राजनीतिमा, जस्तै फिल्ममा सिनेमामा राजेश हमाल पछाडि निखिल आएको, निखिलपछि अनमोल आएको अवस्था छ, त्यस्तै गरी अबको पुस्तामा हिजोको दिनमा प्रचण्ड आए, त्यस पछाडि को को आए, तर अबको दिनमा जेनजी रेड फोर्स आउने। जेनजी रेड फोर्सले अब नयाँ शक्ति, नयाँ एजेन्डा र नयाँ नेता जन्माउन हिँडेको, यो देशलाई निकटमा पुर्याउन, यो देशलाई जुन हामी डिजर्भ गर्छौँ त्यो ठाउँमा पुर्याउन जेनजी रेड फोर्स आएको। अब यो देशको आर्थिक उन्नति गरेर छाड्ने, यो देशको व्यवस्था परिवर्तन हामीभन्दा अगाडि गरे, अब अवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू अरू राजनीतिक दललाई हेर्नुहोस्, यति बेला साँच्चैमै भन्नुपर्दा केपी ओलीहरू के भनिरहेका छन्, महेश बस्नेत के भन्छन्, त्यत्रो विद्रोह गरेका त्यति क्रान्तिकारी ती जेनजीलाई आतंकवादी भनी खुलेआम महेश बस्नेत आतंकवादी भन्दैछन्। जो महेश बस्नेत उसका एमएमएसहरू बाहिर क्लिप निक्लिन्छ। जो महेश बस्नेत एउटा चरित्रहीन व्यक्ति हो, त्यसलाई एमाले जस्तो पार्टीले आफ्नो नेता छानेको छ। सोच्नुहोस् एमाले कतिसम्म नराम्रो पार्टी हो। अब यति बेला हामी पार्टीको नराम्रो नबनाउँ, किनकि कुनै न कुनै सबै पार्टीमा केही पात्र एकदमै नराम्रा हुन्छन्। नेकपा माओवादी केन्द्रमा नि केही होला, कङ्ग्रेसमा नि केही होला, तर ती पार्टीहरूमा पनि राम्रा मान्छे होला। र यति बेला यो देशको नेतृत्व अब युवा पुस्ताले लिनुपर्छ, जसको लुगा सफा छ, यसमा दाग छैन, न भ्रष्टाचारको, न नै मान्छे मारेको, न अपहरण गरेको, केही पनि दाग नभएको सफल मान्छे, एउटा सफा मान्छे आउन पर्ने आवश्यकता हो आजको। त्यही कारणले जेनजी रेड फोर्स तपाईँलाई यो देश परिवर्तन गर्न, यो देशको एजुकेसन सिस्टम चेन्ज गर्न, एग्रिकल्चर सिस्टम चेन्ज गर्न, यो देशको करप्सन अन्त्य गर्न, यो देशको हेल्थ केयरमा प्रत्येक नेपाली आज एकपल्ट बिरामी हुँदा ऊ बिरामी भयो भने सोचोस् करोडौँ उम्क्यो। एउटा साधारण घरको मान्छेलाई यदि क्यान्सर लाग्यो भने ऊ के हुन्छ थाहा छ? ऊ कि त मर्छ कि त ऊ कङ्गाल हुन्छ। यो स्थितिको अन्त्य गर्न जेनजी रेड फोर्सको जन्म भएको। तपाईँहरू आउनुहोस्, 5 सालको नेतृत्व लिनुहोस् र तपाईँलाई कसरी धारिलो तरबार बनाएर लग्ने र यी भ्रष्टाचारीहरूको गर्दन काट्ने यो हामी सिकाउँछौँ। र गर्दन भन्नाले मान्छे मार्ने त होइन, यो एउटा मैले सैद्धान्तिक रूपले भनेको। जसरी पनि यिनीहरूलाई तह लगाउने, यिनीहरूको आफ्नो उचित स्थान र कानुनी रूपले यिनीहरूलाई सजाय दिने। त्यसैको लागि हामी आज आउनुहोस्, तपाईँको ठाउँको नेतृत्व लिन आउनुहोस् र देशलाई अब व्यवस्था परिवर्तन त्यति बेलाका जनयुद्धका लडाकुहरूले आफ्नो ज्यान दिएर गरे, अवस्था परिवर्तन हामीहरूले गर्ने। आउनुहोस् हाम्रो यो महान क्रान्तिमा साथ दिन। हस्त अभिवादन, नमस्कार, क्रान्तिकारी लाल सलाम।